हेलो एभ्रिवान, नमस्ते। अहिले चाहिँ रातिको म 10:30 बजे भ्लग स्टार्ट गर्दैछु। अहिले रातको 10 बजे हो। म चाहिँ भर्खर बाहिरबाट आएको। म चाहिँ यहाँ साथीहरूलाई
भिडियो त आइसक्यो
अनि सबजनाले खाना खाइसकेको छ। म चाहिँ भर्खर आइपुग्दैछु।
के भन्नु
म चाहिँ एयरपोर्ट गएको थिएँ चाइनिजलाई लिनको लागि होइन। चाइनिजलाई भेटघाट भयो चाइनिजसँग। नयाँ कोही नयाँ नयाँ भन्नु कि पुरानो भन्नु, पहिला मलाई त्यसले देखाएको थियो भने मलाई चाहिँ यादै छैन, तर देखाएको छ भने हो कि होइन थाहा छैन। अनि त्यसपछि म चाहिँ भर्खर आएको, अब खाना खान आँटेको। खाना चाहिँ यहाँ तताउँदैछन्। अनि सुबु तिमीले खाना आइसक्यो? कति छिटो त?
म त अघि नै खाएको।
अनि त्यसरी मलाई चाइनिजले माया गरेर यहाँ के के दिएको छ त्यो खोल खोल
खै खानु पर्यो, खानु पर्यो।
चक्लेट खाइहाल्नु राखेको थियो, त्यही भएर
खोल्नु
चक्लेट चक्लेट दिएर
हामी बसेको थियो।
चक्लेट त छैन, खोइ
यो बोतल लगायो म
चक्लेट त छैन, एउटा खानेकुरा खा भनेर मैले दिएको थिएँ। उठाउ नगर न, यो के खानेकुरा होला यो? ए
केक
त्यहाँ प्लेनमा त्यहाँ बम
के नभएको बमी लगाइदिनु।
चाइनादेखिको बम ल्याइदिएछ मलाई चाइनिजले। चाइनिजले बम ल्याएछ। अनि त्यस पछाडि
के नभएको बम।
यहीँ बम ल्याउँछन् र त अनि आउनु नदिया त मोदी सरकारले।
के हो त्यो बमै त होला नि, खानेकुरा हो। अनि तैँले के खाइस् भनेर सोधेको थियो चाइनिजले, खाना खाइस् भनेर सोधेको थियो, मैले चाहिँ खाँदैन भनेको।
उता यसो
अनि त्यस मलाई खुसी भएर दिएको। अनि मलाई यहाँ चाइनिजले खुसी भएर डलर पनि देखायो।
मामा यसरी आउँछ गाडी, यसरी गाडी आउँछ।
यो चाइनिजले खुसी भएर दिएको मलाई डलर कति हो? 10 रुपियाँ, अनि यो 5 रुपियाँ, अनि यो 1 रुपियाँ, कति 16 रुपियाँ, 20-21 रुपियाँ दिएको जस्तो लागेको थियो। यति मात्र हो कि
चाइना।
ल अरू चाहिँ छैन, यो चाहिँ इन्डियन भयो। 16 रुपियाँ दिएको कति हुन्छ भन्दा हिसाब गरेर त 16 रुपियाँ
कति पैसा 16?
त्यही 300-400 होला नि।
कहाँ 300-400 दिएर
कहाँ 3-4 रुपियाँ मात्रै हुन्छ,
एक डलरमा
10को 1000 हुन्छ त, 1000 क्रस हुन्छ।
1200-1500 हुन्छ होला। मलाई चाइनिजले दिएको मलाई माया गरेर
130 कति छ? 100 कति छ?
डलर हेर न त्यहीँ डलरै गुगलमा देखाइहाल्छ। यस्तो डलर दिएछ मलाई। मैले अलिक बढी नै दिन्छु भने जम्मै यति मात्रै दिएर मरो।
डलर
1600-1700 इन्डियन लिन्छस् कि तँलाई इन्डियन मनपर्छ कि डलर मनपर्छ भनेर सोधेको थियो मलाई। मलाई चाहिँ अनि एकछिन सोधेँ, अनि त्यस पछाडि डलरको रेट हाई भइरहेछ भनेर मैले डलर भनेको, डलर दिएर मलाई
इन्डियन भने 2000 नोट दिन्छ।
2000 नोट दिन्थ्यो होला। 2000 नोट ब्यान्ड भइसकेको छ इन्डियामा। यत्रो 54,000 रहेछ भने त्यो सब ब्यान्ड इन्डियन नोट चाइनिजसँग यत्रो थुप्रो ल्याएर बिट्टो।
के गर्नु त अब?
16 होइन, 16 रुपियाँ
1300 जति हुन्छ क्या। अनि त्यस अब चाहिँ खाना खान लाग्यो म चाहिँ।
2200 भयो त।
2200 हो नो, मैले अघि कति 3-4 घन्टामा 2200 रुपियाँ कमाएँ मैले इन्डियन। नेपाली कति भयो भन्दा? नेपाली ए नेपाली 2200, ए मैले इन्डियन 2200 भनेर ए नेपाली 2200,
नेपाली चाहिँ धेरै दिने 142 रुपियाँ नि त मैले।
नेपाली 2200 रुपियाँ कमाएँ मैले 3-4 घन्टामा। भात खान लाग्यो। यति हो भात
हाल्दैछु।
हेर्नु त 142 रुपियाँ न।
हो। ल यो त नक्कली दियो क्या हो, चाहे 5 रुपियाँको नोट त यस्तो हो त। अनि मसँग अरू पनि छ पैसाहरू यहाँ ब्यागमा चाहिँ हेर्नुपर्छ डलर कति अझै छ भनेर। अब चाहिँ खाना लाग्यो। आज चाहिँ फेरि मटन छ हाम्रो चाहिँ। सबले खाइसक्यो भने त भात।
तुम लोग ज्यादा गन्दा कर दिया।
ल म चाहिँ थाकेर आएको छु लास्टै, हिँडेर आएको थिएँ यहाँ अलिकति टाढोदेखिबाट।
पेट सफा गर्दैछु।
अब भात सात खानुपर्ने हुन्छ जुत्ता सुत्ता खोलेर।
फेरि गएर त्यो हुँदैन।
ल म चाहिँ खाना खान लाग्यो, हातमुख धोएर। यहाँ छ भात, यहाँ छ मटन होइन त आज चाहिँ मटन छ यहाँ। कता कता हो राजा?
निद्रा लाग्यो।
अब दिउँसो सुतेनौ
आज दिउँसो सुतेँ खान, आज सुत्नै पाएन नि, त्यही भएर आज त्यहाँ निद्रा लाग्ने हुन्छ, त्यही भएर।
हो र? किन दिउँसो निन्द्रा लागेन अरे, नत्र सधैँ दिउँसो सुतिर हो। अनि चाइनिजले त्यहाँ नि आज त्यहाँ होटलमा सबैलाई 10-10 रुपियाँ दिइरहेको त्यो के अरे गार्डहरूलाई होइन, गार्डलाई अनि त्यहाँ सर्भिस गर्ने मान्छेहरूलाई के को 10 डलर नि 10 रुपियाँ इन्डियाको 10-10 रुपियाँ इन्डियनहरू यस्तो पल्टाइ पल्टाइ हेर्दो रहेछ क्या त्यो 10 रुपियाँ भनेर।
$10।
कहाँ रकम बस्छ?
उयो त पछाडि सेवा सिनेमा उयो पछाडिपट्टि रोड पारी
उता पारिपट्टि है,
ए यसकै त।
उता क्या पारी अँ त्यतापट्टि
उता त्यो बिकानेरतिर होला।
ए
चाइनिजहरू के अरे इन्डियनहरू छक पऱ्यो ददश्री दिँदा। त्यो त्यसलाई थाहा पनि छैन होला इन्डियनलाई, के अरे इन्डियनलाई चाइनिजलाई।
ठिक जान्छ त नि।
ओके गाइजहरू, मैले चाहिँ खानासाना पनि खाइसकेँ। अनि मेरो यो छोरीको हेयरब्यान्ड हो यो। खानासाना खाएर अनि म चाहिँ अब अलिअलि भिडियो सिडियो एडिट गर्ने होइन। अनि त्यस पछाडि फेरि सुत्नुपर्ने हुन्छ। बिहान फेरि बिहानै म 8:30 बजे उठेर अनि बाहिर जानुपर्ने छ चाइनिजसँगै भोलि पनि। अनि चाइनिजसँगै जानुपर्ने छ मार्केटतिर डुल्नको लागि, चाइनिजलाई घुमाउनको लागि, चाइनिजलाई ट्रान्सलेट गरेर बुझाउनको लागि भोलि म जानुपर्ने छ। अनि भोलि पनि पैसा दिन्छु भनेको छ, भोलि दिन्छ दिँदैन हेरौँ होइन। अनि कति पैसा के दिन्छ म हजुरहरूलाई भन्छु। अनि आज चाहिँ पैसा भनेको त्यही हो, धेरै दिएन, धेरै भनेको के भनौँ ठिकै हो होइन। अब उसलाई मन लागेको दियो, मलाई पनि ठिकै छ। अनि मैले त अझै लिँदिनँ भनेको, अब दिएपछि के अरे जबरजस्ती लिन्न कि लिन्न भन्नु पनि भएन, पैसा जस्तो कुरो होइन। अनि पहिल्यै मलाई भनेको थियो क्या त्यसले, म तँलाई पैसा पनि दिन्छु, अनि मलाई एयरपोर्टसम्म लिन आएछु, अनि मलाई होटलसम्म छोडिदिएँ, अनि फेरि भोलिपल्ट भोलि पनि हामी कहीँ घुम्न जानुपर्छ भनेको थियो, त्यही भएर अनि म गएको। अनि त्यसलाई ल्याएर अनि छोडेँ मैले होइन। अनि त्यही अब भ्लग धेरै लामो नबनाऊँ। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भ्लग, यदि मनपर्छ भने हजुरहरूले सेयर अनि सब्सक्राइब लाइक सबै गरिदिनु होला होइन। यति भन्दै आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, thank you, bye bye.